When I am weak, I am strong. When I am weak, I am strong. जब म दुर्बल छु तब शक्तिशाली छु। जब म दुर्बल छु तब शक्तिशाली छु। यहाँ हेर्दै हुनुहुन्छ, यो सुन्तला हो। अनि यो सुन्तला सानो सानो छ, यसलाई किल भन्छ, आदत भन्छ अर्को सुन्तलालाई। त्यो चाहिँ ठुलो हुन्छ अनि ठुली अलिकति सानो हुन्छ। अनि यो चाहिँ मिनी सुन्तला, जसलाई चाहिँ हामी किल भन्छौँ। अनि तपाईँहरूले यो बोटलाई हेर्दै हुनुहुन्छ, यसलाई यो बोट हेर्दा पात देखिन्न, तर यो बोट यसो हेर्दाखेरि कमजोरी छ, एकदमै दुर्बल छ, तर हेर्नुहोस् त फल फलिराखेको छ। यो बोटले नि फल दिइराखेको छ। हेर्नुहोस् न, यो यसो हेर्दा कमजोरी छ होइन, मरिसकेको जस्तै, तर यो बोटले चाहिँ फल समय अनि ऋतुमा चाहिँ फल दिएको छ। त्यही कारणले प्रिय, दोस्रो कोरिन्थी 12:10 भन्छ, कठिनाइमा, बदनामीमा जब म दुर्बल छु तब शक्तिशाली छु भनेको छ। हुन सक्छ तपाईँको शक्तिशाली प्रार्थना छैन होला, तपाईँले सोचेको जस्तो इसाई जीवन ज्ञापन गर्नु सक्नु भएको छैन होला, तर जब तपाईँले आफैलाई दुर्बल महसुस गर्नुहुन्छ, जब तपाईँ आफैलाई कमजोरी महसुस गर्नुहुन्छ, जब तपाईँ आफैले आफूलाई केही गर्न सक्दिनँ भन्ने यस्तो तपाईँको मनमा भएको छ भने नि तपाईँले बुझ्नुपर्छ, परमेश्वरको वचनले भन्छ मेरो शक्ति चाहिँ दुर्बलतामा सीमित छन् भनेको छ। अनि दोस्रो कोरिन्थी 12:10 भन्छ, जब म दुर्बल छु तब शक्तिशाली छु। हेर्नुहोस् न, यो बोटले चाहिँ कमजोरी भए तापनि पात धेरै कम्ती छ, किनभने राम्रो सुन्तलाको बोटमा चाहिँ झरिलो पात हुनुपर्छ, तर यसमा तपाईँले पात भेटाउनुहुन्न त्यति। तर यसमा चाहिँ तपाईँले देख्नुभयो माथि फल फलेको, यसले चाहिँ फल दिएको छ आफ्नो ऋतुमा। अनि जस्तै भए तापनि नि तपाईँले आफूलाई दुर्बल महसुस गर्दै हुनुहुन्छ, कमजोरी महसुस गर्दै हुनुहुन्छ, यद्यपि तपाईँलाई यस्तो लागिरहेको छ मेरो प्रार्थना त सुनाइ हुँदैन होला हौ, मेरो परिस्थितिले गर्दा म त एकदमै तल झरिसकेको छु भन्ने तपाईँलाई महसुस भएको छ भने म एउटै कुरो भन्छु तपाईँलाई, परमेश्वरको वचन पढ्नुहोस्। दोस्रो कोरिन्थी 12:10 भन्छ, जब म दुर्बल छु तब शक्तिशाली छु। अनि परमेश्वरको शक्ति चाहिँ दुर्बलतामा सीमित हुन्छ भनेको छ बाइबलले। अनि यस कारणले गर्दा अझै उत्साह दिन्छु तपाईँहरूलाई, प्रभुमा अझै बढ्दै जानुहोस्। तपाईँ आत्मामा कमजोरी हुनुहुन्छ, आफैलाई महसुस गर्नुहुन्छ, आफूलाई फिल गर्नुहुन्छ, नो प्रब्लम। परमेश्वरको शक्ति त्यति नै पर्याप्त छ तपाईँको जीवनमा काम गर्नको निम्ति। तपाईँलाई यस्तो लागिरहेको छ म त निको हुँदिनँ, मेरो बिमार, मेरो रोग निको नहुने रहेछ, कतिजनाको सोच विचार यस्तो भइराखेको होला, मलाई त यीशु फापेन, क्रिस्चियन फापेन भन्ने यस्तो भइराखेको होला। म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको शक्ति चाहिँ दुर्बलतामा नै सीमित छन् भनेको छ। When I am weak, I am strong. जब म कमजोर छु तब म शक्तिशाली छु भनेको छ परमेश्वरको वचनले। अनि यो बोटलाई हेरेर हामी केही कुरो सिक्नुपर्छ। बिचराले आफ्नो ऋतुमा त फल त फलेकै छ है। त्यसरी नै तपाईँले यो नसोच्नुहोस् मेरो जीवनबाट केही फल नफल्ने रहेछ, तर परमेश्वरले नि, यदि तपाईँ परमेश्वरको लागि त्यो बोट हुनुहुन्छ भनेदेखिलाई तपाईँ एउटा बोट हुनुहुन्छ, अनि परमेश्वरले नै तपाईँलाई नि स्याहार सुसार गर्नुहुन्छ, अनि उहाँले नै तपाईँबाट फल फलाउनुहुन्छ। हालेलुया। सबैलाई जय मसीह अनि सालोम।